आएको होला, म पनि त्यस्तै हुन्थेँ नि, म के भएर यस्तो छिटो बिहा गर्नु पऱ्यो, अलिक पर्खेको भए पनि हुन्थ्यो नि। कि मैले चाहिँ एकदमै बिहा गरेर चाहिँ मैले गल्ती काम गरेँ भनेर चाहिँ मलाई रियल टाइसन, म तिम्रो यो अचार खान्छु ल अलिकति भनेको थिएँ कि, आमा खाऊ न, तिम्रो छ त त्यहाँ। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइज। अनि अब दिनको सुरुवात भइसकेको छ। अहिले तपाईँको कति बजिरहेको छ भन्दाखेरि 8:05 भएछ हो, झन् 10 भन्यो, 8:05 भएछ। अनि गाइज हेर्नु न कस्तो दामी घाम लागिरहेको छ आज त, के दामी दिन हुने रहेछ आज है। तर के भन्नु र है, भरोसा छैन, भरे पानी पनि पर्न सक्छ, तर फिलहालको लागि चाहिँ अलिक राम्रो नै छ। अब लुगाहरू सब सुकाउनु पर्छ है। अनि गाइज त्यही हो, अन्त टाइसन र नानी चाहिँ अघि नै तल झरिसकेको छ हो। अनि म पनि अब तल जाने हो, अनि पानी सानी खान्छु, त्यहाँदेखि खाजाहरू खान्छु, भोक त लागेको जस्तो भयो हो। आज नानीले के राति न्याङ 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 गरेर के हो, एकछिन सुत्छु फेरि न्याङ न्याङ गर्छ, फेरि एकछिन सुत्छु, कोही बेला त्यस्तो हुन्छ हौ, कोही बेला मजाले सुतिदिन्छ होइन। अन्त हामीलाई यस्तो हुन्छ कि के भन्छ, अबदेखि चाहिँ ऊ मजाले सुत्नु थालेको होला, त्यो स्टेजमा पुगेको होला ऊ भनेर भन्छ होइन। कुरा मात्रै गरेको हुन्छ, भोलिपल्ट फेरि न्याङ न्याङ गर्नु थाल्छ, बिचरा उनीहरूलाई पनि के हुन्छ होला नि त। अन्त त्यही कारणले गर्दाखेरि हो, अन्त म के भन्छ उसलाई फेरि अब त्यो राति न्याङ न्याङ गर्दाखेरि फिडिङ त गराउनै पऱ्यो, त्यही भएर पनि होला मलाई त कस्तो भोक लागेको जस्तो भयो हो गाइस। अब म तल गएर चाहिँ खान्छु, खाजाहरू के के छ हो। ए भाइ, दोकान गएर आयो तिमी? दोकान?
दोकान गएर आएँ भन न भाइ।
दोकान गएर आयो। घाम चाहिँ हेर्नु गाइस, यहाँसम्म आइसक्यो हो, बाल्कनीसम्म। है भाइ, आज भाइको फेरि नुहाउने दिन पनि त हो। नुहाउने दिनमै उसको त उयो के भन्छ, मजाको दिन भएछ हौ गाइस कि। अनि म चाहिँ आमाले त सब्जी पनि पकाइसक्नु भएको क्या हो गाइस। म चाहिँ अब खाजा खानु पऱ्यो हो, खाजा हो। अनि खाजा चाहिँ म त्यही उयोहरू खानु पऱ्यो, जेरोहरू खान्छु कि। यहाँ हर्लिक्स त मेरो छँदैछ हो। यो हर्लिक्स सकेपछि चाहिँ म चाहिँ अब खाँदिनँ, त्यहाँदेखिको चाहिँ म उयोहरू नै खान्छु, मतलब त्यो बिस्किटहरू त्यो उयोहरू खाँदिनँ कि चिप्लो चाप्लोहरू होइन। यो हर्लिक्स सक्नुसम्म चाहिँ मैले अब फेरि त्यो यो हर्लिक्सहरूसँग फेरि अब बिस्किटहरू त मिठो हुन्छ, या फेरि यो जेरो खान्छ त मिठो हुन्छ होइन, अरू त मिठो हुँदैन नि त। त्यही कारणले गर्दाखेरि चाहिँ यो सक्यो भने चाहिँ म चाहिँ नखाऊँ भनेर सोचेको हर्लिक्सहरू चाहिँ हो। अनि के भन्छ बिस्किटहरू खाइहाल्यो पनि त्यो पानीसँग खाऊँ भनेको, किन भन्नुहोस् न बेसी यस्तोहरू पनि खानु हुँदैन हो हर्लिक्स पनि है, खास चाहिँ अब ग्यासहरू हुन्छ हो। अनि त्यही हो गाइस। अन्त मेरो कप खोजेको मैले, मेरो कप कहाँ गयो? यो चाहिँ गाइस मेरो कप हो है। यो चाहिँ मलाई पहिला नि आमाले क्या फर्स्ट फर्स्टमा आउँदाखेरि चाहिँ यो मलाई गिफ्ट दिनुभएको आमाले हो। यो कपमा मैले पानी खानु त्यतिखेर त अब म फर्स्ट फर्स्टमा आउँदाखेरि त मेरो न अब हुन्छ, अब त्यस्तो जो पनि त्यस्तो हुन्छ नि होइन, आफ्नो प्लेट आफ्नो उयो त कहाँ हुन्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ आमाले चाहिँ अब प्लेटहरू त के एउटा काँस थालमा आउनु त भइ त हाल्यो होइन। त्यहाँदेखिको चाहिँ यो कप पनि हो, "You have a smile that lights up the whole city" अरे। हेलो गाइस, यहाँ चाहिँ टाइसनले चाहिँ अब ब्ल्याङ्केटहरू पनि धुएछ। यो ब्ल्याङ्केट चाहिँ यहाँको होइन, यो ब्ल्याङ्केट चाहिँ उसकै रुमको सिरवानीको हो। अब तिमी चाहिँ अन्त रुमदेखिको चाहिँ यहाँ ल्याइकन चाहिँ धोएको, उतै झन् सुक्दैन, उतै गरम जग्गा हो, यहाँ पो ल्याएर धुएछ त उसले त। के हो यसको कारण? न सिरवानीमा हो भने त कस्तो गरम हुन्छ गाइस, एकैतालमा उयो हुन्छ नि त, सुक्छ नि त कि। यहाँ त अब भरोसै हुँदैन घामको हो। तर अहिले त दिन दामी भएको छ, यहाँ हेर्नुहोस् न। तर भए पनि अब भरोसै हुँदैन होइन। आमामा उल्टा क्या यहाँ आएर पो धुएछ। अब यहाँ कहिले सुक्ने होला हो, फेरि कुन चाहिँ ब्ल्याङ्केट लाने होला उता, भोलि जाने होइन ड्युटी त, कुन चाहिँ लाने अब? यो सुक्छ जस्तो लागेन त्यो। अन्त हामी चाहिँ कुन चाहिँ ओढ्नु? अब हामीलाई त्यो पुरा गरम हुन्छ, त्यो अर्को लैजाऊ बरु। ए होइन, आज हामी उयसलाई निकाल्छ नि अन्त, आज हाम्रो अर्को ब्ल्याङ्केट पनि निकाल्नु जानु छ होइन ड्राई क्लिनमा, त्यो वाला लैजाऊ न तिमी। मे गाइस, ऊ आएको नि होइन, अस्ति हो खासै 3 दिन छुट्टी होइन। अनि धुनु चाहिँ कहिले धुँदैछ याद छ? अहिले धुँदैछ, अन्त भोलिपल्ट जाँदैछ नि त, अन्त आज धोएर हुन्छ, त्यस्तो हुन्छ? त्यसो त एकदमै हुँदैन नि त होइन। अन्त अहिले फिलहाल चाहिँ के गर्नु अरे, हामी पो राख्नु अरे त्यो ब्ल्याङ्केट हो, अर्को ओढ्नु अरे हो। अनि त्यहाँदेखिको चाहिँ उसले चाहिँ हाम्रो त्यो पातलावाला चाहिँ भाइ र मेरो ओढ्ने चाहिँ लान्छ अरे हो। यस्तो त छ। अस्ति धोएको भए चाहिँ सायद सुक्थ्यो पनि होला कि, तर अहँ, केटा मान्छेहरू चाहिँ के भएको होला है केटा मान्छेहरू, कि मेरो बुढा मात्रै त्यस्तो भएको, अरू केटा मान्छेहरू त त्यस्तो छैन होला हौ। धोएको हेर्नु क्या सिरियस भएर। अब मेरो पनि लुगा धुनु थियो नि त, धुव न। अलिकति उयो पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ। आयो गाइस, यो अस्ति के हो हाम्रो यहाँ सुली के हो चराले टोइलेट गरेर अन्त यहाँ सुकाइरहेको छ, सुक्यो पनि होला, अब लिएर जानुपर्छ नि भाइ। म त माम बसालेको कि गाइस गएर, आम्मा भाइ त ए ए ए गर्नुको गरेको गर्छ हौ, त्यही भएर डुलाउनु ल्याएको नि। हिजोदेखिको पुरा गनगनिँदैछ भाइ। खै यहाँ के भनेको कुनि, घुमाउनु भनेको, घुम्नु भनेपछि फेरि हुरुक्कै नि फेरि अब यहाँ टेरेसमा ल्याएको होइन, खुसी हुन्छ कि अब एकछिन बस्छु म, यसरी बस्छु नि, रिसाउँछ। ऊ हेर्नु त खुट्टा ऊ हिँडाउनु भन्छ अन्त हामी चाहिँ थाक्दैन भाइ। बाजेको फेरि उसको बाजेको चाहिँ गाइस के भन्छ, हिजो चाहिँ नि त्यो अचानक ढाड सर्किँदो रहेछ नि, मलाई त याद पनि थिएन त्यस्तो पनि हुन्छ भनेर कि। टाइसनले के भन्छ, तिम्रो पनि सर्केको भनेको त सर्केको अरे उसको पनि कि, जिमहरू गर्दाखेरि के यस्तोहरू के हुन्छ अरे गाइस, सिधा नै हुनु सक्दैन अरे नि त। अन्त हिजो चाहिँ बाबा चाहिँ त्यहाँ पाइपमा चाहिँ त्यो खुट्टा धुनु कि के धुनु चाहिँ उयो गर्नुभएको थियो घरदेखिको अलिकति बाहिर। अन्त यसो घोप्टेर चाहिँ यसो उकालो मात्रै गर्नुभएको अरे कि, सरक्कै सर्केको अरे कि बाबा त नि होइन। अब यहाँदेखिको त्यो पाइपको कति पनि डिस्टेन्स छैन गाइज हो, कति 2 सेकेन्ड मात्रै लाग्छ होला यताउता आउनु कि, तर बाबालाई आउनु चाहिँ नि होइन 5 मिनटभन्दा पनि बेसी लागेको, त्यो बिस्तारै हिँडेर कि। अन्त अहिले पनि बाबा चाहिँ एकदमै बेडमै हुनुहुन्छ हो, नसकेर हो। अनि त्यही भएर भाइ त झन् कसरी बोक्नु हो। अनि त्यही भएर चाहिँ के भयो, एकछिन डुलाउँछु उसलाई, मानेन।
घामै न घाम, घामै छैन।
घामहरू नमानेको टाइसनले चाहिँ मुख धोइदिएको कि भाइ, क्या तर्सेको नि।
माछा छटपटेको जस्तो छटपटेको।
भाइ मजा आयो, उसलाई त हताहता टेरिसमा ल्याउँदैन कि गाइज। अन्त है यसो ल्याएको बेलामा तर के घामहरू त ब्याल्कनीमा पनि आइहाल्छ तल त हो। अन्त फेरि अरू बेला त के पानी परिरहेको हुन्छ, के हुन्छ, चिसो हुन्छ, हावा चल्छ भनेर ल्याउँदैन नि त। नभए त के भन्छ त्यस्तो घाम लाग्दा त ल्याउँदा त हुन्थ्यो नि त, तर त्यस्तो हुन्छ हो। प्लस म चाहिँ त्यो उकालो चाहिँ चढ्छु कि ओह्रालो चाहिँ मलाई पुरा डर लाग्छ नानी लिएर ओह्रालो झर्नु कि। अनि ल्यायो भने आमाले ल्यायो भने मात्रै हो। अन्त अरू बेला त बाबा टाइसनहरू ड्युटीमा हुनुहुन्छ हो, त्यस्तै हुन्छ होइन। होइन भाइ, यहाँ देखाउ न भाइलाई हो, भाइलाई कस्तो हेर्छु हेर्छु भन्नुहुन्छ, तिमी चाहिँ उता उता लान्छौ। भाइ भाइ यहाँ हेर्देऊ न, हेलो my viewers भन न, I love you my viewers भन, यसरी माया गर्नुहोस् ल भन, मलाई यसरी माया गर्नुहोस् ल भन न।
हेलो भन, हेलो भन।
मेरो अहिले अलिकति बेहोरा चाहिँ अलिकति उयो हुँदै गएको छ कि भन्नु नि, हिजोदेखिको अलिकति म कचकुरे भएको छु कि भनेर भन्नु नि भाइ,
खालि घुम्नु मात्रै मनपर्छ मलाई भन न।
घुम्नु मात्रै मनपर्छ भनेर भन्नु नि। ल ल भाइ। हजुर गाइस हेर्नुहोस् न कस्तो यो फुल त नि आर्टिफिसियल जस्तो देखेको है, आमाले रोप्नु भएको भने त कस्तो मजाले फुलेछ हौ यो है टाइसन, रेड कलरको।
कतिवटा फुलेको फेरि एउटै जग्गामा पाँचै फुलेको छ यहाँनिर, यता उहाँ उहाँ उहाँ।
अन्त त कस्तो मजाको देखेको, कस्तो मजाको देखेको है फुल त पुरा मन पर्यो नि भाइ। तिमी अब यो हेर्दैछ हेर्ने, छुव न, छुव, छुनु देऊ न, बोजू रोप्नु भएको फुल
हेर्नु भाइ फुल, बोजूको फुल माग्नु पनि पार्नु होला नि त्यो भाइ।
भोलि पर्सि त बाङबुङ त पारिदिन्छ त। छुव न छुव चाहिँ हो आई औ मजाले पक्रै बाहुबली आई। हेर्नु न गाइस, आमामा तपाईँहरूले भनेर चाहिँ नि होइन मैले चाहिँ अब पेसिफायर दिँदिनँ, किनकि धेरै बेसी कमेन्ट्सहरू पनि आएको थियो फेसबुकमा पनि, खासै दिनु हुँदैन, उसले अम्ला चुस्दैछ भने चाहिँ अम्लै चुस्नु दिनु नि, नदिनु पेसिफायरहरू भनेर भन्नुभएको थियो। त्यसै कारणले गर्दा अब उनीहरूको उयो ग्रोथकै पार्टहरू नि त, त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरूले के भन्छ उयो पनि गर्छ अरे है, बादमा छोरी पनि हाल्छ अरे है भाइ है। यहाँ चाहिँ ओछ्यान चाहिँ अघि दामी मिलिरहेको थिएन, टाइसनै मिलाएको कि हामी लडीबडी खेलेर हो बिग्रिहाल्यो, त्यस्तै हुन्छ है। ओछ्यान एकछिन मिलाउँछ एकछिनमा बाङबुङ भइहाल्छ। ढ्याङ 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 ढ्याङ। चलो निचे बोजूकोमा चलो। त्यो चाहिँ प्लान्टलाई चाहिँ घाम देखाउनु पऱ्यो नि त गाई चाहिँ। आमाले हेर्नु त आमामा कस्तो मजाले। औ हाम्रो प्लान्ट चाहिँ खोइ, हाम्रोलाई चाहिँ नदेखाउने घाम। कस्तो मजा। उहाँ चाहिँ सुक्खा खोर्सानी पनि रहेछ हौ, सुक्खा खोर्सानी पनि हो। ल कहाँ गएको, निचे गएको? आमाले चाहिँ यहाँ उसलाई
बोजूलाई हेरेको।
हेर्दैछ है। भाइ को रहेछ? डगीहरू रहेछ। अँ भाइ घोप्टै परिसक्यो भाइ त, हेर न हौ। घोप्टो नपर न, यता हेर न रायन, घोप्टो नपर।
बोजू
बोजू
टिका कहाँ गयो? टिक्का छैन, दुईटा मात्रै रहेछ।
आमाले चाहिँ मामा यसो दिनुहुन्छ है गाइज हो उनीहरूलाई हो। ल म यहाँबाट खिचौँ भनेको त के उयो रहेछ, गमलै गमलै बिर्सेछु मैले त। ल बोजूले कसलाई दिनुहुँदैछ भाइ माम? यहाँ हेरेको
काली नआएको हेर्नु नि।
उनीहरू त ऊ लाइनमा बसिसक्यो हो।
खै अझै तिनवटा छैन, कहाँ गयो गयो?
तिम्रो भाइ कहाँ गएछ भाइ?
दिन पनि दामी भएको छ हो।
काली त के भन्नु र तिमी?
हो उनीहरूले खाँदैछ, चाटचुट पारे गाइस।
काली त यहाँनिर थियो कि छैन, कहाँ गयो गयो?
काले गाइस, काले चाहिँ अलिकति उयो छ नि त, बुढो हो कि।
ए यो खान्छ कि, यो खान्छ कि हेर ल एकछिन।
ए हुन्छ, फेरि अरू आएर खाइन्छ। ए हो यिनीहरूले खाइसक्यो कि फेरि यिनीहरूले यो खाने उयो हुन्छ नि त, दाउ उयो गर्छ कि फेरि अर्कोहरूले पाउँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ पक्रिराख्नु पऱ्यो। म कालीले पाएको छैन नि त। काली चाहिँ अलिकति गाइस बुढो छ कि, अन्त अल्छी अल्छी गर्छ नि त आउनु। ए यहाँ छ माम। हो ए माम
ल आइज।
ल हो यहाँ त बुढो हो नि त, खास यो कि बिचरा हिँड्नु अल्छी गर्छ।
भाइले हेर्दैछ।
भाइले हेरेको
यहाँ खाने कि कहाँ खाने?
कहाँ खाने, कहाँ खाने, कहाँ खाने भाइ? काले आयो आयो आयो। यिनीहरू त खाइ पनि सक्यो हो। चाटचुट यिनीहरूको लागि आज पुग्यो।
भयो अब यिनीहरूलाई अझै दुईवटा छ नि।
अलिअलि थपिदिनु भएको फेरि।
थपनी यो चाहिँ ल।
टाइसन थपनी अरे, थपनी।
रनिङ राइस यो चाहिँ।
रनिङ
ल अब दुईवटा छ।
रनिङ राइस अरे हौ। खान, यो चाहिँ के भएको होला है? खा।
खान्छ, आरामले खान्छ नि, उयो गरेर खाँदैन नि यसले।
बिस्तारी ढिले पो रहेछ त अन्त त्यो अर्कोहरू। तर यो त बुढो भएर पनि ढिलो भएको होला हौ।
टिका र चुचु चाहिँ कहाँ गयो गयो?
टिका चुचु नामहरू पनि के के हो, टिका चुचु अरे गाइस। अझै छ नि दुईजना, एउटा दुई तिन चार पाँचवटा जस्तो छ। आमाले खोजी खोजी यसरी दिनुहुन्छ हो। रायनले फेरि हेरेको हेर्नु नि। रायन कहाँ जाने आज? आज त पापाले साह्रो घुमाउनु लान्छ छैन है कि लान्छ हौ?
अब लोयो लोयो।
ल लगेको लगेको अरे। आयो आइपुग्यो यहाँ टिकाहरू। यिनीहरू चाहिँ हो, अघिहरूले चाहिँ खाइसक्यो। यिनीहरू एउटा एउटै देख्छ नि। यिनीहरू फेरि अर्कै हो,
यिनीहरू बसिरह्यो कि यिनीहरूले कम्ती भयो, यिनीहरूले त्यही भयो हो अनि ल।
यिनीहरू बसिरह्यो अरे।
ओए
अबि ओइ त्यस्तो गर्नु हुँदैन।
उता चाहिँ आफ्नो खा, आफ्नो आफ्नो उसको खाइसकेछ नि त,
त्यही त, यहाँ पो एट्याक गर्दो रहेछ।
उसलाई झन् बेसी दिएको हो।
ल ल ल बोजूलाई त
लु गाइस, भाइ चाहिँ सुतेछ।
निदायो है। पहिला तिमीहरू माम खाऊ कि त्यहाँदेखि म खान्छु ल।
बिचरा।
मलाई त अघि गाइस मैले त्यो जेरो खाब्जीहरू खाएको थिएँ, कस्तो न्याक न्याक भइरहेको छ हो। अन्त आमाले चाहिँ के भन्छ, तिमीहरू खाना खाइहाल म नानी बोक्छु भन्नुहुँदै थियो कि। मैले अब म त अहिले अगाइरहेको छु, बरु तपाईँहरू खानु, म नानी एकछिन हेर्छु भनेको। त्यसै पनि टाइसनले त कम्ता छिटो माम खाँदैन हो। तिमी खाऊ कि त्यहाँदेखि म हेरेर नानी, त्यहाँदेखि म खान्छु।
ल आज त दिन पनि दामी हो, कति दिन बाद है।
मलाई अहिले भोकै लागेको छैन हौ। दामी नि हौ।
हेर्नुहोस् न गाइस, सुन्दर भएछ दृश्य।
अबे यो दिनमा त
यो दिनमा चाहिँ के
कहाँ कहाँ लगेको भए हुन्थ्यो भनेको नि।
कहाँ चाहिँ जानु नि, हिजो पनि लगेको, अस्ति पनि लगेको तिमीलाई।
उता जाउँ न। सो गाइस भर्खर मात्रमा चाहिँ हामी चाहिँ खाना पनि खाएर चाहिँ उकालो चढिसकेको छ हो। अन्त नानी चाहिँ सुतिरहेको छ हो। ठिक्कै खाना खाने बेलामै नानी मजाले सुति पनि दियो हो। त्यही कारणले गर्दा हामी सबै सँगै नै खायो। नभए चाहिँ म चाहिँ बादमा खान्छु सोचेको थिएँ नि त, किनकि म त पेट पनि मेरो त अगाइरहेको थियो। अन्त तर फेरि नानी सुत्दाखेरि आमाले सुताइदिइहाल्नु नि सँगै खाऊँ भनेर भन्नुभयो कि, अनि त्यही कारणले गर्दाखेरि सँगै खायो हो। ड्यामडुम भयो कि त्यो के भन्छ भुँडी चाहिँ अगाएको हुन्छ तर त्यो मन भर्दैन नि, त्यस्तै भएको नि कि। आमा कस्तो मिठो भएर खाएको खाएको भएको थियो कि म त उयो कस्तो भइरहेको छ, ड्याम्मै भएर त भुँडी फुट्ला जस्तो भइरहेको छ हो। अनि गाइस त्यही थियो। अनि दिन चाहिँ दामी भएछ हो। हिजो घुम्नु जाने दिन चाहिँ यस्तो हुनुपर्ने खास चाहिँ। यहाँ नजिकैमा गाइस हाम्रो चाहिँ विशाल मार्ट खोलेको छ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ अब टाइसन पनि भोलि गइहाल्छ हो। अन्त उसलाई पनि मैले भनेको नि के किन्नु छैन सिङतामहरू अब जाँदाखेरि होइन, अब एक हप्ता बाद मात्रै त आउँछ हो। त्यसै कारणले गर्दाखेरि के किन्नु छैन भनेर भनेको नि त। अन्त मेरो पनि अब यताउता के केहरू किन्नु थियो हो। औ नानीको डाइपर पनि त्यहाँबाट किन्नुपर्छ, अफर लागिबस्छ नि त है। बरु अनलाइन मगाउनु किन उसको सक्न आँट्यो कि गाइस। अनि डाइपरहरू पनि किन्नु जानुपर्छ, प्लस हाम्रो त्यो ब्ल्याङ्केट पनि हामीले ड्राई क्लिनमा चाहिँ धुनु दिएको थिएन। अन्त के भन्छ हिजै खास धोइसकेको थियो, डेट त हिजोकै थियो, तर अब हिजो त हामी रिसिभ गर्नु पाएन किनकि हाम्रोमा रिसिभ थिएन नि त गाइस हो। त्यही कारणले गर्दा रिसिभै गरेन। अनि त्यही भएर चाहिँ अब आज पनि त्यो सबै कामहरू गर्नु छ आज दिनभरि चाहिँ हो होइन। तर होइन काम गर्ने मान्छे त ल गाडी कुदाउने मान्छे त सुतिरहेको छ त अन्त।
भाइले बेलुका निन्द्रा डिस्टर्ब।
भाइले बेलुका निन्द्रा डिस्टर्ब अरे। तिमी त दुईपल्ट मात्रै उठ्यो होला, म त कतिपल्ट उठेको। अनि गाइस म तपाईँहरूलाई एउटा कुरा भन्न आँटेको छु, त्यो चाहिँ के भन्दाखेरि चाहिँ नि होइन, मेरो चाहिँ एकजना सब्सक्राइबरले चाहिँ कमेन्ट गर्नुभएको थियो होइन। हुन त अस्ति नै गर्नुभएको कमेन्ट चाहिँ, तर मैले के भन्छ त्यतिखेर म मजाले अब उहाँलाई रिप्लाई दिन्छु भनेर सोचेको थिएँ, तर के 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 गर्दा त्यो दिमागमै हट्यो होइन। त्यही कारणले गर्दा अहिले अचानक मलाई याद आयो नि त हो। अब के भन्छ उहाँले चाहिँ के लेख्नु भएको थियो, मेबी मेरो वर्ड्सहरू यताउता हुन्छ होला होइन, मतलब अब के भन्छ एक्ज्याक्ट त उहाँले जे लेख्नु भएको थियो त्यही चाहिँ भन्नु सक्दिनँ होला, तर के भन्छ उहाँले जे लेख्नु भएको थियो नि त्यो चाहिँ मैले बुझेर चाहिँ अब म भन्न आँटेको छु, मैले जे बुझेँ है। अन्त उहाँले भन्नुभएको थियो, उहाँले चाहिँ अब बिहा गर्दिनँ यसो भनेर सोच्नु भएको थियो अरे, तर मलाई देखेर चाहिँ बिहा गरौँ गरौँ जस्तो लाग्यो अरे भनेर। अब हामी कस्तो प्रकारले बस्छ होइन, कस्तो माया छ त्यो देखेर चाहिँ अब उहाँलाई पनि बिहा गरौँ गरौँ जस्तो लाग्यो अरे भनेर भन्नुभएको थियो होइन। गाइज त्यस्तै हुन्छ है, सबै रिलेसनसिप पर्फेक्ट हुँदैन हो, कुनै रिलेसनसिप चाहिँ पर्फेक्ट हुँदैन गाइस, त्यो चाहिँ सबैलाई थाहा भएकै कुरा हो। अनि के भन्छ अलिकति अब यताउता त हुन्छै हुन्छ सबै रिलेसनमा। भन्नै पर्दाखेरि हामी यस्तो एजमा बिहा गरेको गाइस, जब चाहिँ अहिले हामी सोच्दाखेरि चाहिँ आम्बो त्यो एज त सानै हो त भन्ने सोच्छ हामी। म 28 वर्ष हो, टाइसन 29 हो, म 28, टाइसन 29। अनि त्यो एजमा चाहिँ अब हामी चाहिँ अहिले छ हो, तर हामी जब बिहा गरेको थियो त्यो एजमा चाहिँ म 25 थिएँ, टाइसन 26 थियो। खासै भन्नु पऱ्यो भने त्यो एज चाहिँ हाँस्ने, खाने, घुम्ने एज हो नि त भन्नै पऱ्यो भने गाइज होइन। तर हामीले त्यो टाइममा चाहिँ डिसाइड गरेको थियो कि हामी बिहा गर्छ भनेर गाइज हो। एउटै आमाको एउटै बाबाको पेटबाट जन्मेको, बाबाकोबाट जन्मिँदैन, आमाको पेटबाट जन्मेको नानी, सिब्लिङ्स है, आफ्नै नानी त एउटै खुन भएको त दाजु बहिनी होस् या फिर दिदी भाइ होस् या फिर दिदी बहिनी होस् होइन, दाजु भाइ होस्, उनीहरूको त ओपिनियन फाल्टो फाल्टै हुन्छ होइन। उनीहरूको त ओपिनियन मिल्दैन कतिवटा कुरामा भनेपछि त ऊ झन् अर्कै यता आमाकोबाट जन्मेको, म झन् अर्कै आमाकोबाट जन्मेको होइन। हामी कसरी एक्सपेक्ट गर्नु सक्छ कि उसको र मेरो कुरा चाहिँ हरेक टाइम चाहिँ मिल्छ भनेर हो? हरेक कुरामा चाहिँ हामी चाहिँ एकअर्काको कुरामा चाहिँ अग्री नै गर्छ भनेर त्यो चाहिँ मिल्दै मिल्दैन। अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन्छ, के के हुन्छ, उसको ओपिनियन, उसले भनेको कुरा मलाई नमन पर्ला, बेला अब मैले भनेको कुरा उसलाई नमन पर्ला होइन। तर हामी चाहिँ कसरी वर्क गर्ने त्यो चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ गाइज हो। कोही बेला हुन्छ नि होइन, अब के भन्छ, के कुरामा रिस उठिरहेको होइन, के भन्दाखेरि रिस उठिरहेको होइन, त्यस्तो त हुन्छै हुन्छ। अभियसली सबै रिलेसनमा हुन्छ नि त्यो त, बुढाबुढीकोमा मात्रै होइन गाइज, सबैकोमा हुन्छ, सबैकोमा मिसअन्डरस्ट्यान्डिङ हुन्छै हुन्छ कतिवटा कुरा। किनकि मान्छेकोमा नि यस्तो हुन्छ गाइज, मान्छेकोमा 80% चाहिँ कुरा राम्रो छ भने चाहिँ उसको 20% चाहिँ कहीँ न कहीँ बानी बेहोरा नराम्रो हुन्छै हुन्छ। त्यो चाहिँ हो गाइज, त्यो चाहिँ पनि 100% चाहिँ एकदमै पर्फेक्ट हुँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ म्यारिज भनेको पनि त्यही हो गाइज। अब हामी ओपिनियन कतिवटामा मिल्दैन होला, कतिवटा मिल्छ पनि होइन, तर हामी कसरी वर्क गर्ने त्यसमा हो, त्यसमा कसरी काम गरेर हामीले एउटा रिलेसनसिप स्ट्रङ पार्ने होइन, त्यो चाहिँ म्याटर गर्छ नि। जस्तै टाइसन र म पनि कतिवटा कुरामा होइन मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, तर अब हामी त्यस्तो चाहिँ गर्दैन कि अब मिसअन्डरस्ट्यान्डिङ भयो ल अब हामी एकअर्कालाई छोड्छ, त्यस्तो त हुँदैन नि त होइन। अब लास्टमा चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ कति पनि थामिँदैन हो। हामी नि अहिलेसम्म नि अब 3 साल हुन आँटिसक्यो बिहा गरेको होइन, तर कहिले पनि हाम्रो नि एक दिन पुरै 24 घन्टा नि कहिले पनि एकअर्कासँग नबोलिकन नि दिन कहिले काटेको छैन। अब एकछिनबाट मिसअन्डरस्ट्यान्डिङ भयो अरे, अलिअलि यताउता भयो अरे, आर्ग्युमेन्ट भयो अरे होइन, त्यो सकेर चाहिँ के भन्छ एकछिनबाट फेरि बोलिहाल्छ हामी हो। त्यो इगो चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ हो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ रिलेसनसिप त्यसरी वर्क गर्छ। अन्त फ्यामिलीहरूसँग पनि त्यही हो, अब सबैको ओपिनियन मिल्दैन नि त गाइस, फाल्टो फाल्टै हुन्छ, फाल्टो फाल्टो मान्छे हो नि त, त्यसै कारणले गर्दा फाल्टो फाल्टो ओपिनियन त हुन्छै हुन्छ। तर पनि हामी त्यसलाई कसरी वर्क गर्ने हो त्यो चाहिँ मेन गरी म्याटर गर्छ नि त हो। अनि तपाईँलाई यो कुरा भन्दाखेरि चाहिँ म चाहिँ एउटा स्टोरी पनि सुनाइहाल्छु। औ तिमीलाई त मैले लोरी सुनाएको जस्तो भएन कि निन्द्रा लागेन कि हो? उता उसलाई त मैले लोरी सुनाएको जस्तो लाग्यो होला है। अनि गाइस यस्तो हो, अब जस्तै मैले तपाईँलाई भनिहालेँ होइन, म 25मा ऊ 26मा चाहिँ हामी त्यो एजमा चाहिँ बिहा गरेको हो। अनि त्यतिखेर चाहिँ हाम्रो बिहा चाहिँ कस्तो प्रकारले भएको भन्दाखेरि चाहिँ म आज तपाईँलाई रियालिटी चेक दिन आँटेको छु है गाइज हो। मैले सबै अब हुन्छ नि, म चाहिँ यो कुरा चाहिँ अब के भन्छ, उहाँले त्यस्तो कमेन्ट गर्दाखेरि चाहिँ बिचरा अब उहाँलाई पनि म एउटा हुन्छ नि अब सम्झाउँ भनेको नि यस्तो हुन्छ भनेर। हुन त उहाँले यस्तो भन्नुभयो होइन, तपाईँ देखेर बिहा गरौँ गरौँ जस्तो लाग्यो त भन्नुभयो होइन। एकपल्ट जन्मेपछि चाहिँ बिहा चाहिँ गऱ्यो भने चाहिँ म चाहिँ राम्रो हो जस्तो लाग्छ मेरो ओपिनियनमा चाहिँ हो। अब कतिजना चाहिँ सोच्नु भएको छ होला होइन, म अब ब्याचुलरै बस्छु, ब्याचुलरै बस्छु यस्तो भनेर सोच्नु भएको छ होला। त्यो अब आफ्नो हो फेरि सोचाइ हो, मैले त्यसलाई चेन्ज पनि गर्नु सक्दिनँ। तर म्यारिज लाइफ चाहिँ कस्तो हुन्छ के हुन्छ है, मैले तपाईँलाई भन्नु गइरहेको छु हो। अन्त कतिजना त अब मेरो प्रायः जस्तो त अब जतिजना बिहा गर्नु भएको छ उहाँहरूले त हेर्नुहुन्छ जस्तो लाग्यो मेरो भिडियोहरू त हो। तर सिङ्गल पनि कतिजना हुनुहुन्छ है, म चाहिँ उहाँलाई पनि भन्न चाहन्छु होइन। म बिहा गर्दाखेरि चाहिँ अब त्यतिखेर त अब हामी त अब दिमाग सानै हो, भन्नै पर्दा हामीले 5 महिना डेट गरेर चाहिँ एकअर्कासँग बिहा गर्ने डिसाइड गरेको हो। त्यो पनि कस्तो प्रकारले भएको भन्नुहोस् न तपाईँहरू। अब हुन्छ नि, म चाहिँ त्यो चाहिँ फर्स्ट टाइम भन्न आँटेको होला सायद, मेबी कि पहिला पनि भनेको मैले सायद भनेको छुइनँ होला गाइज होइन। यस्तो भएको थियो, टाइसन र म भेट भयो, हामीलाई एकअर्का मन पर्यो हो, अनि हामीले एकअर्कालाई डेट गर्नु थाल्यो। 5 महिना डेट गर्यो होइन। 5 महिनाको भित्रमै चाहिँ मैले मेरो फ्यामिलीलाई पनि उसलाई चिनाइसकेको थिएँ, अनि उसले पनि मलाई चिनाइसक्नु भएको थियो हो। यता आउजाउ पनि भइबस्थ्यो, ऊ पनि मेरोमा आउँथ्यो, म पनि उसकोमा आउँथेँ, आउजाउ भइबस्थ्यो। अनि त्यतिखेर 5 महिना रिलेसन भइसक्दाखेरि चाहिँ एक दिन चाहिँ म उसको घरमा आइरहेको थिएँ होइन, यतै अब अहिले त हाम्रो घर हो, पहिला त अब उसकै घर थियो नि त। अन्त आएको थिएँ होइन। अनि त्यहाँदेखिको चाहिँ किचनमा थिएँ हामी होइन। त्यतिखेर आमाले के केहरू स्न्याक्सहरू बनाउनु भएको थियो, त्यही हामी चाहिँ त्यो चिकन चिल्लीहरू के केहरू खाँदै थिएँ होइन। बाबाले पनि खानुहुँदै थियो, यता मेरो जो चाहिँ अहिले ससुरा बाबा हुनुहुन्छ, सासु आमा हुनुहुन्छ, उहाँहरूले पनि खानुहुँदै थियो, अन्त हामीले पनि खाँदै थियौँ होइन। अन्त खाँदै गर्दा चाहिँ अचानक बाबाले यस्तो भन्नुभयो, होइन तिमीहरू चाहिँ के हौ अन्त I love you भएको हो अरे होइन, जिस्काउनु भयो त्यसरी होइन, I love you भएको हो अरे कि। अन्त म त हाँसेँ नि त्यतिखेर, अब लाज लाग्छ फर्स्टमा त कस्तो सरम लाग्छ होइन गाइस। अन्त के भन्छ म चाहिँ हाँसेँ होइन, के भन्नु सकिनँ होइन। ए खै अब यहाँदेखिको उता चाहिँ अब कहाँ लाने त रिलेसन, अब त्यस्तो खालको कुरा गर्नुभयो नि त। अनि त्यहाँदेखिको चाहिँ हामीले कुरा निकाल्यो, के भन्छ टाइसन म चाहिँ अगाडिदेखि यसो भनेको थिएँ नि त, बादमा अलिकति बादमा त हामी इङ्गेजमेन्टहरू पनि गर्नुपर्छ होला, अब 1 साल 2 सालहरू बादमा गर्नुपर्छ होला भनेर सोचेको थिएँ होइन। त्यहाँदेखिको त्यस्तो कुरा भयो। त्यहाँदेखिको चाहिँ फेरि के गर्नुभयो भन्दाखेरि चाहिँ अन्त हामीले इङ्गेजमेन्ट चाहिँ गर्नुपर्छ होला भनेर हामीले चाहिँ आमा बाबालाई भन्यौँ हो। अन्त भन्दाखेरि चाहिँ अन्त के भन्छ, आमा बाबा पनि ल गरौँ न त्यसो भए अरे। तर इङ्गेजमेन्ट चाहिँ ठुलो होइन, जस्ट हाम्रो अब जस्तै मेरोबाट चाहिँ मेरो मम्मी बाबाहरू बोलायो, अन्त यताबाट पनि टाइसन र यता के भन्छ टाइसनको आमा बाबा भयो हो, यता मेरो सासू ससुरा बाबाहरू हो। अनि त्यहाँदेखिको चाहिँ एउटा होटलमा गएर चाहिँ, होटल पनि एउटा रेस्टुरेन्टमा अब होइन, त्यहाँ सानो अब जस्तै अब रिङहरू यता साटासाट गऱ्यो, त्यति भयो भने चाहिँ अब जस्तो भए पनि उयो भयो नि त होइन, एकअर्कासँग इङ्गेज भयो नि त होइन। अन्त त्यस्तो गरौँ भनेर सोचेको थियो हो। अन्त बादमा अन्त आमाहरूले पनि ल भनेर भन्नुभयो होइन। त्यसको पल्ट अन्त भोलि भयो, मेबी आमा बाबाले सल्लाह गर्नुभयो होला रातभरि होइन। त्यहाँदेखि यस्तो भन्नुभयो, त्यस्तो कहाँ हुन्छ, इङ्गेजमेन्टहरू गऱ्यो भने त अब छुट्टिनुहरू पनि सक्छ, किनकि कतिको त्यस्तो हुन्छ अरे, इङ्गेजमेन्टहरू त हुन्छ अरे, तर त्यो चाहिँ अब इङ्गेजमेन्ट हुँदा चाहिँ पुरै बाँधिएको त होइन नि त, बुढी नै बुढाबुढी त भएको त होइन नि त। त्यही भएर चाहिँ अब त्यस्तो अब त्यो ब्रेक हुनु पनि सक्छ हो, बरु तिमीलाई चाहिँ हामी घर भित्राउँछ भन्नुभयो। अब घर भित्राउँछ भनेको चाहिँ मैले सोचेँ, अब त्यो चाहिँ बिहा भनेको सोचेको थिएन फेरि मैले, घर भित्राउनुलाई चाहिँ बिहा भन्छ भनेको सोचेको थिएन मैले होइन। अन्त मैले चाहिँ छक्क परेँ, अन्त घर भित्राउनु भनेको के हो भनेर सोचिरहेको थिएँ मैले, कहाँ डल्लै सोधिबस्नु होइन, अन्त अप्ठ्यारो पनि लागिरहेको हो बोल्नु पनि। अन्त के भन्छ, घर भित्राउनु भन्दा त मैले यसो सोच्यो, मेबी घर भित्राउनु भनेको चाहिँ घरभित्र छिरायो, त्यहाँदेखिको चाहिँ टाइसनको शाखा सन्तानहरू जति छ रिलेटिभ्सहरूलाई, उहाँलाई चाहिँ अब ऊ चाहिँ यता टाइसनको अब हुनेवाला बुढी हो भनेर चाहिँ चिनाउनुहुन्छ भनेर सोचेको थिएँ मैले चाहिँ खास चाहिँ होइन। यति होला घर भित्राउनु, टाइसन पनि त्यही सोचेको थिएछ है टाइसन, घर भित्राउनु भनेको है। अल्छी त सुतिरहेको छ हौ। अनि त्यहाँदेखिको चाहिँ कस्तो इन्ट्रेस्टिङ, मलाई भन्दा कस्तो मजा लाग्छ। अनि त्यस्तो सोचेँ होइन। त्यहाँदेखि बादमा हाम्रो के केहरू यता त सपिङहरू हुँदै गयो, घरभित्र हुने अब लुगाहरू किन्नुपर्छ भनेर चाहिँ यता बडीले किनिदिनु भएको नि, टाइसनको बडाबडीले किनिदिनु भएको त्यो लुगा चाहिँ होइन। भरे लास्टमा किन्दा किन्दा गएको त नि होइन, त्यहाँदेखि सिन्दुरहरू पनि हेर्नु हुँदै म त ए यो घर भित्राउनु भनेको चाहिँ बिहा हो भन्नु भएको मलाई त होइन। ए, यसलाई नै बिहा भन्छ भनेर होइन, सक भयो म त एकछिन त अब होइन, त अब कसरी एक्सप्रेस गर्नु, म सक भइरहेको छु भनेर होइन। अला यसलाई चाहिँ बिहा भन्दो रहेछ भनेर होइन। अब घर भित्राउनु भन्दा म त्यही त, मैले साँच्चै तपाईँहरूले पत्याउनुहुन्छ कि हुँदैन कि, तर त्यो टाइममा साँच्चै घर भित्राउनु भनेको चाहिँ मैले चिनाजाना मात्रै गर्नु भनेर सोचेको थिएँ मैले चाहिँ हो, आफन्तलाई लिएर हो, आफन्तसँग हो। अनि त्यहाँदेखिको त्यस्तो भयो, अन्त सिन्दुरहरू किन्दा पो म त ला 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 गुरुजीहरू पनि बोलाउनु थाल्यो, ला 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 भयो होइन। अन्त ला अब त मेरो बिहा हुँदो रहेछ गाइज, बिहा। अब त्यो सोच्न अब एउटा छोरी मान्छेको लागि एउटा बिहा भन्ने कुरा चाहिँ कस्तो चाहिँ ठुलो कुरा होइन गाइज होइन। अनि त्यहाँदेखि म त सक भयो, ला मेरो त अब बिहा हुने रहेछ गाइज भनेर हो। खुसी पनि लागिरहेको थियो अब होइन, अब आइस ला भनेर भएको थियो। साथमा यस्तो भइरहेको थियो मलाई, के भन्छ ला नर्भस पनि के हो, ला म कसैको अब बुढी भनेर चिन्छु भनेर हो। अनि के भन्छ मैले टाइसनसँग कुरा पनि गरेँ, टाइसन यसलाई त बिहा पो भन्दो रहेछ, खास त हाम्रो बिहा पो भएको रहेछ त भनेर होइन। अनि टाइसनले पनि अँ त्यही त अरे नि होइन। अनि त्यहाँदेखिको ऊ पनि यस्तो भयो, ऊ पनि एक्साइटेड पनि थियो होइन। उसले पनि भन्यो ला औ म त पनि अब बुढा, हामी दुईजना बुढाबुढी हुने रहेछ अरे होइन। अन्त मैले पनि त्यही त भनेको सक भयो होइन। अनि त्यहाँदेखिको चाहिँ त्यो सामानहरू सब किनिसक्यो बिहाको सबै होइन। त्यहाँदेखिको त म त नर्भस हुन थाल्यो, तर एक्साइटेड पनि थियो गाइस। अब कहिले बिहा गर्ने, कहिले बिहा गर्ने, कहिले बिहा गर्ने हुन्थ्यो होइन। अन्त के भन्छ म एउटा कुरा पनि भन्छु ल, टाइसन र म पहिला बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि चाहिँ नि होइन, अब के भन्छ टाइसनले अब कहाँ कहाँ घुमाउनु लान्थ्यो नि त, ड्राइभहरूमा कहाँ कहाँ हामी जान्थ्यौँ होइन। त्यतिखेर चाहिँ अब अभियसली हामी त अगाडि अगाडि त बसेको हुन्छ नि होइन। अब टाइसन पनि गाडी कुदाइरहेको, अन्त यता फ्रन्ट सिटमा म। अन्त जहिले पनि म यताबाट आउँदै गरेको गाडी पास हुन्छ नि, त्यो गाडी आउँदाखेरि नि होइन, कसै अब यता के भन्छ केटाकेटी देखेँ अरे मैले होइन, यता बिहा गरेको मतलब सिन्दुरहरू लगाएको होइन, दिदी, अब दिदीहरू भनौँ न अब इक्जाम्पल, अन्त दिदी मेबी बहिनी पनि हुनसक्छ, तर दिदी नै भन्छु है। दिदीहरूले यस्तो सिन्दुरहरू के हो लगाएको देखेँ भने नि मलाई यस्तो हुन्थ्यो, के भन्छ आइस ल म पनि भोलि पर्सि टाइसनसँग बिहा गरेर यसरी अगाडि बसेर टक्कै सिन्दुर लगाइरहेको आइस ल भनेर पुरा एक्साइटेड हुन्थ्यो होइन, मजा लाग्थ्यो होइन। त्यहाँदेखि मैले त्यो पनि सोचेँ होइन, अब त्यो दिन अब नजिकै हुँदैछ, अब चाहिँ हाम्रो बिहा गाइस, अब चाहिँ हाम्रो बिहा हुने रहेछ भनेर। त्यहाँदेखिको चाहिँ गुरुजीलाई सबै उयो हेराउँदाखेरि चाहिँ अन्त हाम्रो डेट पनि आयो, नोभेम्बर 29मा चाहिँ हाम्रो डेट आयो गाइस हो। अनि त्यहाँदेखिको चाहिँ पुरा एक्साइटेड भयो। त्यहाँदेखिको चाहिँ फेरि नर्भस पनि भनिहालेँ, नर्भस त हुन्छै हुन्छ भनेर हो। तर म चाहिँ साथै साथ पुरा एक्साइटेड पनि थिएँ, किनकि अब जस्तो माया गर्ने मान्छे हो, सँगै अब हामी चाहिँ बुढाबुढी नै हुने रहेछ भनेर हो। त्यहाँ एकदमै त्यहाँदेखिको सबै राम्रै भयो। त्यहाँदेखिको त तपाईँहरूलाई यादै छ स्टोरीहरू, जतिजना मेरो पहिलादेखिको जोडिनु भएको छ तपाईँहरूलाई यादै छ होइन। त्यहाँदेखिको चाहिँ मजाले अब घरहरू सबै भित्रायो हो, घरहरू भित्राइसकेँ होइन। अनि त्यसको त्यहाँदेखिको चाहिँ घरहरू भित्रायो, सबै झ्याउ झ्याउ थियो, सबैजना थियो, सबैजना एकअर्कालाई चिनायो होइन। अब रिलेटिभ्सहरू मैले चिनेँ, बडाबडीहरू चिनेँ, मजाले चिनेँ, दिदी दादाहरू चिनेँ। अनि त्यसको बादमा चाहिँ फेरि अब अन्त भोलिपल्ट पर्सिपल्ट भयो होइन। अनि त्यहाँदेखिको मलाई अचानक यस्तो भयो, अब मलाई अरूले हुन्छ नि अब यता के के, अब फेरि त्यसको बादमा पनि यता हाम्रो दादाहरूको बिहा थियो नि त। अनि त्यहाँदेखिको त्यहाँ पनि के भन्छ सबैजनाले अब म त एउटा बुहारी हो नि त, बुहारी भयो नि त। अनि त्यहाँदेखि सबैजनाले मलाई नि बुहारी बुहारी यता आउनु नि, टाइसन बुहारी यता आउनु नि भन्दा त नि मलाई यस्तो भएको गाइस। त्यतिखेर चाहिँ यस्तो भएको, ला म त बुहारी पो रहेछु त अब त होइन, म त के भन्छ अब ला अब त्यो चाहिँ अचानक अब त्यो मसँग यसो झट्का भएको जस्तै भयो नि त। म अब के भन्छ अब हुन्छ नि, अब हुनु त अब के भन्छ अब खै के भन्नु है, त्यो टाइममा चाहिँ मलाई झट्का भएको जस्तै भयो होइन। म त बुहारी पो रहेछु त ला, मैले त के छिटो पो बिहा गरेँ कि, अब रेस्पोन्सिबिलिटिजहरू अझै आउँदै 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 गयो नि त गाइज हो। अनि त्यहाँदेखिको के भन्छ, हुनु त हाम्रो आमा बाबाहरू त त्यस्तो उयो त खालको हुनुहुँदैन अब होइन, किनकि कतिजनाको मैले सुनेको नि त पुरा यसरी अब हामी त्यो म त्यो 5 बजी उठेर मैले पुरै डल्लै कामहरू गरेर त्यस्तोहरू त छैन हाम्रो यहाँ होइन। म त उठ्नु त टाइममै उठ्थेँ, कति बजी टाइममा उठ्थेँ टाइसन, अब त्यस्तै अब के भन्छ 8हरू बजी नै उठ्थेँ उठ्नु त कि। तर पनि अब यताउता यताउता गर्दा होइन मलाई त्यस्तो हुन्थ्यो, ला म त बुढी पो रहेछु त, अब म चाहिँ बुहारी रहेछु होइन, मेरोमा पुरा डरलाग्दो रेस्पोन्सिबिलिटिज आएको जस्तै भयो, चटक्कै आएको जस्तै, त्यो झट्टै झट्का लाग्छ नि गाइस, त्यस्तै भयो होइन। अन्त मलाई त कस्तो अचानक मनभित्रबाट पुरा मन दुख्नु थाल्यो कि मैले हतार पो गरेँ कि बिहा गरेर। अनि मेरो साथीहरूको स्टोरीहरू हेर्थेँ, साथीहरू त मजाले हिँडिरहेको होइन, आफ्नो यस्तो गरिरहेको। अन्त म चाहिँ ला मैले कि अब एक्लो फिल हुन्थ्यो नि त अब, तर त्यो पनि हुन्छ पनि होला किनकि यस्तो हुन्छ जस्तै म के भन्छ अब 24 साल चाहिँ एउटा घरमा मेरो माइतमा बस्यो, त्यहाँको अब सबैको नि सिस्टम अलग अलग हुन्छ गाइस, खाने टाइम अलग अलग हुन्छ होइन, कस्तो प्रकारले बनाउने टाइम, इभन एउटा सब्जी बनाउने पनि कतिजनाको नि होइन त्यो कस्तो प्रकारले पकाउँछ नि त्यो सब्जी, त्यो डिफ्रेन्ट डिफ्रेन्ट वे हुन्छ गाइज हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब यस्तो सोचेँ मैले चाहिँ, आम्बो ला के भन्छ मैले हतार पो गरेँ कि त्यस्तो त्यस्तो पुरा दिमागमा होइन मेरो साथीहरू घुमिरहेको, ला म पनि त्यस्तै हुन्थेँ नि, म के भएर यस्तो छिटो बिहा गर्नु पऱ्यो, अलिक पर्खेको भए पनि हुन्थ्यो नि, अलिक 2-3 वर्ष त एटलिस्ट मैले पर्खिनु पर्थ्यो नि, मैले हाउडेमा छिटो बिहा गर्छ पुरा हुन्छ नि राति म त सोचिबसेँ त्यस्तो होइन। अब त्यस्तो त मेरो सासू ससुरा बाबा त हुनुहुँदैन, त्यस्तो मलाई पुरै त्यो उयो गर्ने त हुनुहुँदैन, उताबाट त केही पनि छैन, तर मैले जस्ट आफैलाई नै सोचेको नि त अब, किनकि एउटा बुहारी मान्छे भयो भने त अलिअलि यताउता त गर्नै पऱ्यो होइन, खानाहरू पकाउनु पऱ्यो होइन। अनि त्यहाँदेखिको चाहिँ मैले त ला हतारहरू गरेछु मैले यस्तो भनेर सोचेँ। अनि टाइसन पनि फेरि के यस्तो हुन्थ्यो हौ, फेरि टाइसन के हो यस्तो हुन्थ्यो मलाई कि अब टाइसन चाहिँ नि चुप्पो लागेर हुन्छ नि अब बसिराख्दाखेरि चाहिँ मैले मात्रै त्यहाँ नि अब जस्तो भाँडाहरू धोइरहेको छु अरे, टाइसन चाहिँ मजाले बसेर फोन खेलाइरहेको छ, मलाई मन दुख्ने हो। अबे ऊ चाहिँ हेर्नु न, ऊ चाहिँ मजाले त्यहाँ बस्नु अरे, अब कसरी भन्नु फेरि म त्यो कुरा होइन, मैले चाहिँ काम गर्नु हुन्छ। आमा चाहिँ फेरि यस्तो हुनुहुन्छ नि, फेरि मैले त्यहाँ भाँडा धुँदैछु भने चाहिँ टाइसनलाई यस्तो भन्थ्यो, त्यहाँ राईले भाँडा धुँदैछ, त्यहाँ भाँडा पुछेर राखेँ, त्यहाँ थन्कै राईलाई सघा नै भन्नुहुन्थ्यो होइन आमाले चाहिँ, त्यस्तो खालको हुनुहुन्छ फेरि हाम्रो आमा चाहिँ के भन्छ मैले एक्लै पहिल्यैदेखिको मैले एक्लै गर्दैछु भने चाहिँ नि टाइसनलाई त्यहाँ सघा न, त्यहाँ के भन्छ राईले एक्लै गर्दैछ भनेर त्यस्तो चाहिँ भन्नुहुन्थ्यो, त्यत्तिको सपोर्टिभ थियो। तर भए पनि मेरो माइन्डमा चाहिँ खै के भएको भएको त्यतिखेर चाहिँ होइन, ऊ चाहिँ अब कोही बेला बसिबस्दाखेरि मलाई मन दुख्ने होइन, ऊ चाहिँ बसिबस्नु अरे, मैले चाहिँ काम गर्नुपर्ने अरे होइन, हाउडेमा मैले छिट्टो बिहा गरेछु भनेर त्यस्तो कस्तो दिमागमा के के आएको थियो। 1 सालसम्म पनि तपाईँले नि एउटा घरमा सेटल हुनु नि तपाईँलाई कमसेकम 1 साल चाहिँ लाग्छ लाग्छ गाइज हो, त्यहाँको रीतिरिवाजहरू सबै सिक्नु होइन, अन्त के भन्छ 1 साल त लाग्छ लाग्छ। अनि त्यहाँदेखिको त्यस्तो पुरा मनमा आएको थियो होइन, टाइसनलाई मैले भन्नु चाहिँ भनेको थिइनँ त्यो कुराहरू त होइन। अनि त्यहाँदेखि बादमा चाहिँ तर उसलाई मैले भनेँ अब अलिकति खुलेर, किनकि अब हामी त मेबी अब 5 महिना मात्रै डेट गरेर बिहा गरेर पनि त्यस्तो भएको होला नि त, अब त्यति बेसी पनि त चिनेको थिएन नि त, म त उसलाई त चिनेको थिएँ, अब उसँग त अब म प्रायः जस्तो हुन्थेँ, तर यता अब आमा बाबाहरू ला कस्तो होला के होला, ला मैले अलिकति के गर्दा पनि के सोच्नुहुन्छ होला भने त्यस्तो दिमागमा आउँथ्यो, मैले अलिकति काम बिगारेँ पनि ला मलाई त के के सोच्नु भयो होला है भने त्यस्तो खालको दिमाग आउँथ्यो होइन। अनि त्यहाँदेखिको त्यस्तो हुन्थ्यो पुरै, म त रातभरि सोच्थेँ ला मैले छिटो बिहा गरेछु, छिटो बिहा गरेछु, हाउडेमा गरेछु, मैले किन गरेको बिहा यस्तो त्यस्तो। त्यो मलाई नि इन्स्ट्यान्ट हुन्छ नि, मलाई एकदमै त्यो बिहा गर्दाखेरि एकदमै मलाई त्यो रियलाइज भएको थियो कि मैले चाहिँ एकदमै बिहा गरेर चाहिँ मैले गल्ती काम गरेँ भनेर चाहिँ मलाई रियलाइज भएको थियो गाइज होइन। अनि त्यहाँदेखिको चाहिँ बादमा 1 सालहरू भयो नि, 1 सालसम्म मलाई कता कता आउँथ्यो दिमागमा होइन। त्यहाँदेखिको फेरि हामी यस्तो हुन्थ्यो नि त, अब यताउता जानु पर्थ्यो, अब आफन्तहरू घरमा जाँदाखेरि अब कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ अब तपाईँलाई याद भएकै कुरा हो नि त, अब आफ्नो मान्छेहरूकोमा जाँदाखेरि, अब टाइसनको आफ्नो मान्छेहरूकोमा जाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब के भन्छ सबैजना अब बुहारीले गर्छ नि भन्ने, अब मतलब सबैजना त्यस्तो त हुँदैन, तर भए पनि अलिकति बुहारी आफूले मनमा त्यस्तो फिल हुन्छ नि त होइन। अब म त्यहाँ बसिबस्दाखेरि मलाई के सोच्छ होला है, म चाहिँ बसिबस्छु भनेर सोच्छ होला है, मैले त अलिकति यताउता त गर्नै पर्छ भनेर गर्नु चाहिँ गर्थेँ, तर भए पनि मनमा चाहिँ यस्तो हुन्थ्यो छ्या अब हुन्छ नि, अब के भन्छ आफ्नो घरमा यस्तो हुन्छ नि, जो पनि याद छ तपाईँले छोरी मान्छेहरू त्यसरी हुन्छ नि, अब आफ्नो घरमा चाहिँ अब मजाले अब पुलपुलेको हुन्छ नि त भन्नै पर्दा, म पनि अलिकति पुलपुलेको नै थिएँ होइन। अन्त के भन्छ बाबाले पहिल्यैदेखिको मलाई चाहिँ त्यो के भन्छ यता भाँडाहरू धोयो भने पनि भाँडा चाहिँ धुन्थेँ म, धुनु चाहिँ हो, तर भए पनि अब के भन्छ अब बेसी भाँडा छ भने पनि छोड्दे छोड्दे रायल म आफै धुन्छुहरू भन्ने बाबाले होइन। अन्त मम्मीहरूले पनि, मम्मी चाहिँ फेरि कस्तो थियो भन्दाखेरि चाहिँ किचनमा काम गर्दाखेरि चाहिँ नि मम्मीलाई सघाउनु गयो भने चाहिँ मम्मी पुरा त्यो झिन्झट मान्थ्यो कि, अन्त ए बस् न हौ यहाँ म आफै गर्छु एक्लै भनेर त्यस्तो भन्नुहुन्थ्यो त मम्मीले। अन्त म चाहिँ बिहा गर्दा गाइज मलाई चाहिँ नि होइन के भन्छ उयो के भन्छ एउटा नि होइन मतलब आलुको भुजिया मात्रै बनाउनु आउँथ्यो अरे कि, त्यो बाहेक चाहिँ मलाई एउटा सब्जी पनि बनाउनु नआउने थियो। तर बिस्तारै बिस्तारै सबै सिक्दो रहेछ गाइस। अलिकति पुलपुलेको मम्मीहरूले गर त भन्थ्यो नि मलाई, सिकहरू भन्थ्यो, भोलि पर्सि बिहा गर्दाखेरि तँलाई उयो हुन्छ, के भन्छ, दुःख हुन्छ है, गर भन्नुहुन्थ्यो कि। अब कस्तो हुन्छ छोरी मान्छे त्यो टाइममा होइन, अब आफ्नो आमा बाबालाई लोटेर्छ भन्नु त, मैले त आ भइहाल्छ भइहाल्छ, म त गर्दिनँ भनेर सुत्थेँ म त होइन। अन्त के भन्छ, कलेजहरू जाँदा पनि यस्तो हुन्थ्यो, बिहान उठ्थेँ, खाना रेडी हुन्थ्यो होइन, खान्थेँ, त्यहाँदेखि जान्थेँ कलेज हो, पैसा दिइहाल्नुहुन्थ्यो हो लन्च खाने, त्यहाँदेखि त बाहिर लन्च खायो, त्यहाँदेखि आयो होइन, त्यहाँदेखि फेरि सुत्थेँ। अन्त बेलुका खाना खाँदा मात्रै उठ्थेँ म चाहिँ। त्यस्तो खालको, छुट्टीमा पनि त्यस्तै गर्थेँ। छुट्टीमा बिहानभरि 10-11 बजीसम्म सुत्थेँ म हो, 11 बजीहरूसम्म सुत्थेँ। त्यहाँदेखिको चाहिँ उठ्थेँ, त्यहाँदेखि खाना रेडी हुन्थ्यो, खान्थेँ हो, फेरि सुत्थेँ, फेरि के भन्छ उठ्थेँ, अन्त खाजाहरू के के छ भने खोजखाज पारेर खान्थेँ हो, फेरि सुत्थेँ, अनि डिनर खानु मात्रै उठ्थेँ। अब त्यस्तो हुन्छ नि त, पुरै गर्ने पनि हुन्छ होला, तर म चाहिँ त्यस्तो खालको थिएँ। मम्मीहरूले भन्नु त हुन्थ्यो, सिक सिक, यहाँ आइज, यहाँ सिकहरू त भन्नुहुन्थ्यो, तर म आफै अटेरी थिएँ नि त म चाहिँ होइन, अलिकति अटेरी थिएँ म पहिलादेखिको होइन। अनि त्यहाँदेखिको चाहिँ आ भइहाल्छहरू भन्थेँ होइन, त्यहाँदेखि गर्दिनँ थिएँ। अन्त बिहा गर्दाखेरि त त्यस्तो हुन्छ, ला मैले ला यो पनि मलाई पकाउनु त, यो पनि पकाउनु त, ला मलाई त के सोच्छ होला है भनेर मैले बरु सबै काम सिकेर बिहा गरेको भए हुन्थ्यो जस्तो हुन्थ्यो हो। अन्त अलिकति के भन्छ अब टाइसन अब हुन्छ नि अलिकति अब कस्तो थियो भन्दाखेरि चाहिँ एक दिन चाहिँ टाइसनले फेरि मलाई यस्तो भनेको कि गाइस, अब हुन्छ नि ऊ पनि एक्लै छोरा, फेरि उसलाई बाटेर खानु नजान्ने फेरि होइन, एक्लै छोरा नि त ऊ त, अब सबै उसले पाएको भनेको चाहिँ एक्लै पाएको हो नि त उसले। अनि त्यहाँदेखि चाहिँ एक दिन चाहिँ आमाले अचार बनाउनु भएन, अन्त टाइसनले चाहिँ त्यतिखेर चाहिँ के पो भएको थियो टाइसन, ए मन्डे थियो होला हौ, टाइसन चाहिँ लसुन खाँदैन नि त, अन्त हामीले चाहिँ लसुनको अचार खाएको थियो। अन्त आमाले चाहिँ टाइसनलाई चाहिँ त्यो टमाटरको मात्रै अचार बनाइदिनु भएको थिएन। अन्त हामी आमा म बाबाले चाहिँ लसुनको खाएको थियो फर्स्ट फर्स्टमा बिहा गर्दै गाइस। अनि त्यहाँदेखिको चाहिँ के भन्छ, अन्त मैले चाहिँ मेरो लसुनको अचार खाएँ। त्यहाँदेखिको चाहिँ टाइसनको पनि यसो हेरेको कि चाख्नु पऱ्यो भनेर चाहिँ, टाइसन म तिम्रो यो अचार खान्छु ल अलिकति भनेको थिएँ कि, आमा खाऊ न, तिम्रो छ त त्यहाँ, के भन्छ, मेरो पो अचार खान्छु भन्छ भने कि, मलाई त कस्तो मन दुख्यो गाइस। अन्त आमाले करायो टाइसनलाई कि के हुन्छ अन्त, दे न अन्त अलिकति भनेर कराउनु भएन। मैले चाहिँ अन्त यस्तो अचार उसको राखिसकेको पनि अचार यस्तो निकालिकन उसको प्लेटमा हालिदिएँ होइन, यस्तो मन दुख्यो होइन। अनि त्यहाँदेखि चाहिँ के भन्छ गएर त म त आँसु सरी भयो क्या, उसले के भयो अरे कि तिम्रो अचार खान्छु भन्दा पनि तिमीले मलाई त्यस्तो भनेको होइन भन्दै भनेँ होइन उसलाई होइन। त्यहाँदेखि उसले यस्तो अरे के भन्छ, ला मैले त्यस्तो प्रकारले भनेको होइन होइन, तिम्रो पनि थियो भनेर पो भनेको त अरे कि। तर मलाई चाहिँ यतिमा मन दुखेर चाहिँ म चाहिँ आँसु सरी भएको नि त कि। अन्त ऊ त्यतिखेर चाहिँ बुझ्दाखेरि चाहिँ बिचरा ऊमा अब एक्लै त्यो सेयर गर्ने के बानी नभएर रहेछ नि त। अहिले त अब अहिले त पुरै उसलाई मैले ठिक पारेको छु नि भने गाइस। त्यहाँदेखिको चाहिँ त्यस्तो थियो। अन्त ऊ पनि सिक्दै थियो, ऊ पनि रिलेसनमा नयाँ बिहा गर्दाखेरि म पनि नयाँ, हामीलाई मतलब एक्सपिरियन्स छैन नि त बिहा गर्दा त कस्तो हुन्छ भनेर त होइन। अनि त्यही कारणले गर्दा नयाँ नयाँ थियो हामी, अनि सबै कुरा हामीले सिक्दै आयो नि त गाइस। अब हुन्छ नि, अब सबै कुरा हामीले नि कतिवटा कुरा सिक्यो, ए यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ, यस्तो गर्दा सबै त्यो पुगेर चाहिँ अहिले हाम्रो बिहा चाहिँ गाइस 3 साल हुन आँटिसक्यो। अनि त्यो 3 सालमा चाहिँ हामी एकदमै एकदमै खुसी छ एकअर्कासँग हो। अन्त कोही बेला अब अहिले त आर्ग्युमेन्ट हुन्छ, तर पनि हामीले एकअर्काको बानी याद छ नि त अब त होइन, उसले कस्तो रियाक्ट गर्छ, म कस्तो रियाक्ट गर्छु, सबै याद छ। अन्त हामी अन्डरस्ट्यान्डिङै छ, धेरै कुरामा हामी अन्डरस्ट्यान्डिङ छ हौ गाइस। अन्त यहाँ चाहिँ म नानीलाई फिडिङ गराउँदैछु कि, तर म चाहिँ मेरो कुरा चाहिँ अधुरै भयो नि त, अनि त्यही भएर चाहिँ कम्प्लिट गरिहाल्छु ल। अन्त बाददेखि चाहिँ गाइस अब सबैजना अब त्यहाँदेखि त मेरो साथीहरू पनि तर्को मर्को गर्नु थाल्यो, बिहाहरू गर्नुपर्छ यस्तो यस्तो भनेर क्या। अब सुन्यो नि त निकैजनाको, ला अब तिमीहरू पो बिहा गरिसक्यो, अब सेटल भइसक्यो भनेर हो। मलाई यस्तो रियलाइज भयो नि, त्यहाँदेखिको चाहिँ मलाई यस्तो भएको नि, आम्बो मैले राइट एजमा अहिले हेर्नु न अब म कति हो, 28 होइन, टाइसन 29 होइन, हेर्नु न अब हाम्रो नानी छ हो, अब के भन्छ यता 5 महिना पुग्नु आँटिसक्यो हो। एकदमै खुसी लाग्छ गाइस, अहिले चाहिँ म एकदमै ह्याप्पी छु होइन। मेरो चाहिँ राइट एजमा नै बिहा भएको रहेछ जस्तो लाग्यो हो। हुन्छ म पहिल्यैदेखिको सानोमा चाहिँ कति सानो भन्दा पनि त्यस्तै 15-16 वर्ष हुँदाखेरि चाहिँ के भन्छ अब बिहाहरू त भन्छ नि पहिलादेखिको होइन, अब बिहा गर्नुपर्छ यस्तोहरू त भन्छ नि कि भोलि पर्सि त बिहा गर्छहरू भन्थ्यो नि त। अनि त्यस्तो गफ हुँदा चाहिँ म चाहिँ खालि यस्तो भन्थेँ, म कि नभए 24मा कि नभए 25मा बिहा गर्छु भनेर पुरा भनेपछि सबैलाई त्यस्तै भन्थेँ होइन। साँच्चीमा मेरो 25 वर्षमा बिहा भयो गाइज होइन। अन्त अहिले चाहिँ म एकदमै खुसी छु होइन। मलाई एकदमै अहिले चाहिँ रियलाइज भयो कि गाइज, अब चाहिँ राम्रै खालको रियलाइजेसन भयो कि ठिक एजमा मैले बिहा गरेको छु, अहिले ठिक एजमा मेरो नानी छ हो। अनि एकदमै खुसी छु गाइज म मेरो म्यारिज छ, फेरि राइट मान्छेसँग बिहा गरेको छु जस्तो भयो मलाई चाहिँ हो। एकदमै राम्रो छ ऊ पनि हो। ए, यहाँ हेर न एक छ हो। अन्त गाइज त्यस्तो हुँदो रहेछ हौ, के भन्छ कहिले पनि अब त्यो फर्स्ट फर्स्टमा मात्रै त्यस्तो के भन्छ ला म उयो के भन्छ मैले हाउडेमा बिहा गरेको छु यस्तो यस्तो भनेर हुँदो रहेछ कि। त्यसको बादमा चाहिँ गाइज म एकदमै खुसी छु अहिले चाहिँ मेरो म्यारिज लाइफदेखिको हो। अनि 25 वर्षमा मैले बिहा गरेँ, एकदमै खुसी लागिरहेको छ। किनकि जति छिटो बिहा गरेँ नि त्यति छिटो गाइज सेटल हुँदो रहेछ नि त, त्यो कुरा बुझेँ नि त मैले चाहिँ। र अब यसो सोचौँ ल, अब मैले अहिले बिहा गरेको छुइनँ अरे होइन, अब चाहिँ म गर्नेवाला अरे, अन्त दिमागमा आउँछ नि ला कहिले बिहा गरेर अब एउटा घरमा तपाईँलाई सेटल हुनु 1 साल त तपाईँलाई कमसेकम लाग्छै लाग्छ, मैले भनिहालेँ होइन। अनि त्यहाँदेखिको चाहिँ के भन्छ, अब कहिले सेटल हुनु, कहिले के हुनु, कहिले नानी हुनु, त्यस्तो हुँदो रहेछ नि त दिमागमा। अब यस्तो होइन कि मैले फेरि यहाँ मेरो सब्सक्राइबरहरू कतिजना बिहा गर्नु भएको छैन भने चाहिँ त्यस्तो चाहिँ होइन कि तपाईँहरूले लो गर्नुहोस्, अब तपाईँले गर्नै पर्छ, त्यो फोर्स पनि होइन, आफ्नो हो। तर म चाहिँ एकदमै खुसी छु गाइज होइन, मैले ठिक एजमा नै बिहा गरेको छु होइन। त्यही कारण चाहिँ हामी चाहिँ गडलाई चाहिँ एकदम थ्याङ्कफुल छ होइन। सबै कुरा टाइम टाइममा हाम्रो सबै भयो, यसरी नै राम्रो होस् भनेर चाहन्छु। अनि जतिजना अब डराउनुहुन्छ नि सिङ्गलै बस्छु होस्, बिहा गरेन, बिहा गऱ्यो भने त्यस्तो यस्तो हुन्छ भनेर, तर भइहाल्छ गाइज। तपाईँहरूको एकदमै सपोर्टिभ फ्यामिली छ अरे, सपोर्टिभ बुढा, मेन त सपोर्ट त नि बुढाको हुनुपर्छ गाइज हो। अन्त बुढाको पनि सपोर्ट छ भने चाहिँ होइन सबै कुरा राम्रो हुन्छ। अहिले मेबी हामी कतिवटा कुरामा मैले भने आर्ग्युमेन्ट हुन्छ हाम्रो, तर हामी चाहिँ एकअर्कालाई यति साह्रो माया गर्छ गाइज, एकअर्का बिना चाहिँ हामी चाहिँ एकछिन पनि बस्नु सक्दैन हो। बेसी न बेसी रिसायो भने पनि हामी एक घन्टाहरू मात्रै होला, त्यसको बादमा चाहिँ हामी पुरा एकअर्का फेरि माया गरिहाल्छ हो, त्यस्तो खालको छ हो। अनि यसरी नै अब हाम्रो रिलेसनसिप अझै राम्रो, अझै स्ट्रङ हुँदै जाओस्, कसैको नजर नलागोस्, त्यही हो मेन त है गाइस।
गाइस, अन्त उसले भनेको चाहिँ एकदम सही हो है, हामीले चाहिँ एकदम राइट टाइममा गऱ्यो। अब फर्स्टमा अब हामीले हाम्रो बिहा हुँदाखेरि चाहिँ अब ला छिटो पो भएछ कि भन्ने हुन्थ्यो, त्यस्तो मेरो पनि अब सोचाइमा त्यस्तो आएको थियो, उसको पनि त्यस्तो आएको थियो रहेछ होइन। तर पनि अहिले बुझ्दा चाहिँ अब अहिले चाहिँ एकदम हामीले राइट टाइममै बिहा गरेछ हो। अन्त कतिले त अब छिटो नि गर्छ, कतिले ढिलो गर्छ, आफ्नो आफ्नो हो। तर अब हामीले चाहिँ यसो सोच्दाखेरि चाहिँ खुसी छ हामी चाहिँ, ठिक टाइममा चाहिँ हामीले बिहा पनि गर्छ।
खुसी छ अहिले।
यता हेर्नुहोस् न, पुल्टङ र पाल्टाङ गर्दैछ हो, यी चारमा पनि पुगिसकेको छ केटाहरू
फेरि यस्तो चाहिँ होइन नि गाइस, फेरि नानी पनि अब के भन्छ कतिजनाले के बिहा गर्नु बित्तिकै जन्माउनुहरू भन्छ नि, तर त्यो पनि आफ्नो आफ्नो के, तर हामी त जन्माइन बिहा गर्नु बित्तिकै त के हामीले एक सालसम्म त ग्याप लिने टाइसन, एक सालसम्म त किनकि गाइस घुम्नु पनि त पऱ्यो नि त हो है।
है। घुम्नु पऱ्यो, हामी घुमे पनि त होइन बाहिर होइन।
हामीले चाहिँ अब हाम्रो हनीमुन चाहिँ नि गाइस भन्नै पऱ्यो भने चाहिँ गोवामा पनि गएको थियो हामी हो। बिहा गर्नु बित्तिकै हामी नोभेम्बरमा बिहा गरेको थियो भने चाहिँ डिसेम्बरमा चाहिँ हामी गोवा गएको थियो होइन। गोवा त म गएको पनि थिएन हो। अन्त के भन्छ टाइसन चाहिँ गएको थियो, टाइसनको चाहिँ सेकेन्ड टाइम थियो गोवा चाहिँ, किनकि ऊ चाहिँ पहिला यता के भन्छ मिस्टर्स के खेल्नु त्यस्तो बडी बिल्डिङको केही खेल्नु गएको थिएन। अनि त्यहाँदेखिको चाहिँ मसँग चाहिँ सेकेन्ड टाइम, त्यसको बादमा चाहिँ हामीले इन्टरनेसनल पनि गाइस ट्राभल गर्नु मन थिएन, त्यही कारणले गर्दाखेरि चाहिँ त्यस्तो डिसेम्बरमा त हामी गोवा गयो। त्यसकै बादमा चाहिँ फेब्रुअरीमा फेरि जनवरीमा ग्याप लियो हो, फेब्रुअरीमा फेरि हामी चाहिँ ब्याङ्कक गएको थियो होइन गाइस। अनि के भन्छ त्यही कारणले गर्दा यस्तो चाहिँ होइन कि हामीले घुमेन पनि होइन, हामीले घुमे पनि गाइज हो, एक्सपिरियन्स पनि भयो सबै कुराको हो। अन्त त्यही हो, मजा आयो गाइज सबै कुरा है। अब सबै कुरा टकटक मिलेको जस्तो भयो, यसरी नै मिले जाओस्, यसरी नै माया होस् हाम्रो बिचमा हो। ल तिमी यसो हेर्नु सुत्दा त भयो नगर्नु नि बिचरा भाइ कपाल उठाएर भाइ होइन, त्यो पापाले पनि के गर्छ गर्छ है, पापाको धुलाई गरिदिउँ होइन।
भाइको कपाल हेर्नु। स्पाइकी स्पाइकी
ल हौ नुहाउनु जानुपर्छ भाइ, त्यहाँदेखि जानुपर्छ पर विशाल मार्ट।
है, यता हेर।
के रुँदा लायन। लु गाइज, अब चाहिँ म त रेडी पनि भइसकेको छु। तपाईँलाई भनिहालेँ हामी चाहिँ विशाल मार्ट जाने हो भनेर आज हो। अनि अब यतै घरकै छेउमा खोलेको छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ न्युली ओपन हो उहाँहरूको। त्यही कारणले गर्दाखेरि चाहिँ अब के के छ है, सिलगढीको विशाल मार्ट त गइबसेको, तर अब गान्तोकको चाहिँ है हुन त तल पनि खोलेको थियो, तर तल त हामी त एकपल्ट पनि जानु पाएन, पुरा डरलाग्दो भिड, त्यही माथि अब गाडी पनि राम्ररी पार्क गर्ने जग्गा थिएन हो। तर अब यहाँको घरको चाहिँ यहीँ छेउमा हो भनेर चाहिँ त्यसै अब के के छ अफरहरू है, मेन त अब अफर है हेर्नुको लागि जाने। अन्त त्योभन्दा अगाडि चाहिँ यता हामी बडीहरू बडाहरूको घरमा निस्किने, सब्जीहरू अलिकति पुऱ्याउनु छ नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो। ल गाइज, अब चाहिँ निस्केको, टाइसन त अघि भाइलाई रेडी पार्नुको लागि तल गइसक्यो, उता रेडी पनि भइसक्यो हो। म झरेको अब भर्खरमा चाहिँ विशाल मार्ट आइपुगिसकेको छ। नानी चाहिँ तर सुत्यो, नानी चाहिँ हाम्रो जहिले सुतेको मात्रै हुँदो रहेछ हौ। है भाइ, यहाँ हेरौँ न, राम्रो राम्रो पायो भने त किन्नुपर्छ हो।
भाइको यहाँ सपिङ गरौँ।
यो पनि मजाको लागेन रहेछ नि, कलर मिठो है यो।
ए यो पो मिठो रहेछ कलर, यो कलर
है है भाइ, ए भाइ मस्त निन्द्रामा।
यो त तर अलिकति ठुलो हुन्छ होला भाइको चाहिँ हो।
ल गाइज, हाम्रो चाहिँ यहाँ सपिङ पनि सकिसकेको छ हो। ए यतिको चाहिँ गरियो हामी दुईजना हो, नानीसँग अलिक साह्रै पर्छ तर पनि ठिकै छ, अब भयो है, अब सकेको, अब पेमेन्ट गर्नु जाँदैछ। गाइज फाइनली होम है, ब्याक टु होम भयो। नानी चाहिँ सुतिरहेको छ, त्यही भएर बिस्तारै बोलेको अलिकति है। अन्त यहाँ चाहिँ अब ल विशाल मार्टबाट केही किन्दिनँ, त्यसै हेरेर मात्रै आउँछु भनेर सोचेको थिएँ कि, तर त्यस्तै भएन। गएको बेलामा के अब यो पनि लानु मन परेर त्यो पनि लानु मन परेर हो, त्यस्तो भयो कि। अनि ए सो गाइज, भर्खर मात्रमा चाहिँ तपाईँहरूले देखिहाल्नुभयो हामी घर पनि आइपुगिसक्यो भनेर हो। अन्त अघि चाहिँ हामी यता विशाल मार्ट गयो हो, मैले भनिहालेँ त है। अब त्यसै हेर्नु मात्रै गएको खास चाहिँ होइन, अब हेर्नु भन्दा पनि त्यही नानीको अब त्यो डाइपरहरू किन्छु होला, त्यहाँदेखिको चाहिँ एक दुईवटा अब के पायो भने किन्छु भनेर सोचेको थिएन। तर त्यहाँ गएर अब के भन्छ फेरि त्यहाँ चाहिँ अलिकति अब त्यो अफरहरू पनि लागि त बस्छ, त्यही कारणले गर्दा यो पनि टिपेर फेरि यो पनि फेरि यो पनि टाइसन लास्टमा यस्तो अरे कि भयो भयो अब बोक्नु पनि सक्दैन अरे कि। त्यहाँदेखिको चाहिँ मैले नबोले नभनेको भए चाहिँ म चाहिँ होइन आज चाहिँ के केहरू बोक्थ्यो होला कि। अब के हो केटी मान्छेहरू यस्तै हुन्छ हौ तर नि। अनि त्यहाँदेखिको त्यस्तो भयो। त्यहाँदेखिको ठिकै अब बाबा मम्मीहरू पनि यो के भन्छ कल गरेर अब के भन्छ मकै खानु जाउँ होइनहरू भनेर चाहिँ हामीले प्लान मिलायो नि त बाबा मम्मीहरूसँग पनि। अन्त के भन्छ अब त्यही भएर चाहिँ हामी तल गयो, रादोङ गएर मकैहरू खायो हो। अनि त्यसको बादमा चाहिँ मकैको भ्लगहरू सबै चाहिँ मम्मीकोमा तपाईँले हेर्न सक्नुहुन्छ आन्टी एन्टरटेनमेन्टमा गाइज। अन्त फेरि हामी त्यहाँदेखिको चाहिँ गाउँले बजार गयो यता अदमपुलको, त्यहाँ चाहिँ हामीले चाहिँ नि सेकुवाहरू खायो हो। अनि त्यहाँदेखिको चाहिँ वाचिपाहरू खायो कि यस्तो दामी थियो वाचिपा गाइज कि मैले मेरो प्लेटको खाएर पनि खाँदै थिएँ होइन टाइसनले। त्यहाँदेखिको मैले के भन्छ डल्लै खाइसक्छौ भनेर जिस्काइदिएँ कि उसलाई, खाने अरे कि अँ खाने भनेर फेरि उसकोबाट पनि खायो हो। त्यहाँदेखि त्यो खायो। फेरि मोमो पनि यस्तो दामी चिकन मोमो पनि खायो हो, यति साह्रो मिठो हो। पर्कको सेकुवा, टाइसनले त पर्कहरू खाँदैन हो, अन्त मैले चाहिँ पर्कको सेकुवा हो, त्यहाँदेखिको टाइसनले चाहिँ चिकन सेकुवाहरू खानुभयो हो। यता मम्मी र मैले चाहिँ पर्क खाएँ, बाबा र टाइसनले चाहिँ चिकन खायो हो। अनि त्यही थियो गाइस, रायनले ठिकै टोइलेट पनि गरेछ फेरि यहाँ हो। है बाई बाई, मजा आयो बाजे बोजू फेरि भेट्नु। ल गाइस, म चाहिँ अब नुहाइहाल्छु, बेसी लामो भ्लग गर्दिनँ है, त्यसै पनि लामो भइसक्यो होला यो भ्लग त, मलाई कुनि किन लामो भएको जस्तो लागिरहेको छ। सो गाइस, त्यही थियो अन्त आजको भ्लग है। टाइसन पनि भोलि ड्युटी जान्छ, अब टाटा बाई बाई हो टाइसनलाई। गाइस, अन्त आजको भ्लग पनि कस्तो के लाग्यो तपाईँलाई कमेन्ट सेक्सनमा भन्नुहोस् होला, नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.